नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
कालिकाको अन्तर्विद्यालय वक्तृत्वकला प्रतियोगितामा निर्भिका आचार्य प्रथम, समिता द्वितीय र श्रिया तृतीय हुन सफल। इन्टरनेटमा पहुँच विस्तार गर्न विद्यार्थीहरूको सुझाव। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3,439 जना संक्रमित थपिए। अफगानिस्तानमा तालिबानको छुट्टा छुट्टै आक्रमण, 6 जना प्रहरी र 4 अफगान सेनाको ज्यान गयो। र इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली डिफेन्डर मालाङ सार पोर्चुगिज क्लब पोर्टोमा अनुबन्धित। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा अर्किड स्कुल भरतपुरका निर्भिका आचार्य प्रथम हुनुभएको छ। 200 पूर्णाङ्कमा निर्भिकाले 135 अङ्क ल्याउनु भएको छ। अनलाइन कक्षा र यसको प्रभावकारिता विषयमा वक्तृत्व कला गरिएको थियो। उहाँले विद्यालय जान नपाएका विद्यार्थीहरूलाई अनलाइन कक्षाले सघाएको बताउनुभयो। अनलाइनको पहुँच नभएका क्षेत्रमा रेडियो टिभी मार्फत कक्षा चलाउन सके विद्यार्थी लाभान्वित हुने उहाँको भनाइ छ। प्रतियोगितामा नारायणी नमुना माविका समिता आचार्यले 134 अङ्क ल्याएर द्वितीय स्थान, सनराइज स्कुलका श्रिया सुवेदी 132 अङ्क ल्याएर तृतीय स्थान र एपेक्स स्कुलकी दिव्या सुवेदीले 112 अङ्क ल्याएर सान्त्वना स्थान हासिल गर्नुभएको छ। विजयी सबैलाई वार्षिक उत्सव समापनको दिन पुरस्कृत गरिने जनाइएको छ। अनलाइन कक्षा र यसको प्रभावकारिता विषयक वक्तृत्व कला प्रतियोगितामा चितवन, नवलपुर लगायतका जिल्लाबाट विद्यार्थी सहभागी थिए। सामुदायिक तथा संस्थागत विद्यालयका कक्षा 5 देखि 10 सम्मका विद्यार्थी सहभागी थिए। निर्णायकका रूपमा लक्ष्मी मावि लङ्कुका सहप्राचार्य हरिप्रपन्न शर्मा र विश्वप्रकाश माविका शिक्षक नारायण सापकोटा हुनुहुन्थ्यो। कोभिड-19को महामारी फैलिन थालेसँगै चैत्र 11 देखि नै शिक्षण संस्था बन्द छन्। विद्यालयले अनलाइन कक्षा चलाउँदै आएका छन्। विद्यार्थीले घरमै बसेर अनलाइन मार्फत कक्षा लिन थालेका छन्। तर सबै विद्यार्थी इन्टरनेटको पहुँचमा छैनन्। विद्यार्थीले इन्टरनेटको पहुँच विस्तार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सनराइज स्कुलकी विद्यार्थी श्रिया सुवेदीले सबै विद्यार्थीले सहजै अनलाइन शिक्षा लिने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले अनलाइन कक्षा खर्चिलो नभए पनि इन्टरनेट तथा प्रविधिको अभावमा पढ्नबाट वञ्चित भएका विद्यार्थीलाई समेत अनलाइन शिक्षा दिन आवश्यक सहयोग गरिनुपर्ने बताउनुभयो। ओम शान्ति एकाडेमीका विद्यार्थी चेतना अधिकारीले अनलाइनको पहुँचमा सबै विद्यार्थीको पहुँच पुर्याउन सरकार प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले अनलाइन कक्षा चलाउने शिक्षकहरूलाई समेत तालिम दिनुपर्ने धारणा राख्नुभयो। जनजीवन मावि माडीका विद्यार्थी प्रतीक आचार्यले हरेक विद्यार्थीलाई निशुल्क इन्टरनेट सुविधा दिनुपर्ने बताउनुभयो। उहाँले इन्टरनेट पहुँच विस्तार गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। एपेक्स एकाडेमीका विद्यार्थी दिव्या सुवेदीले घरमै बसेर मोबाइल तथा ल्यापटपबाट पढ्न पाउने विधिलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। चितवन माविका विद्यार्थी सङ्गम घिमिरेले सुनौलो भविष्य अनलाइन कक्षामा निर्भर रहेकोले देशभरका सबै विद्यार्थीलाई अनलाइनको सुविधा मिलाउनु पर्ने बताउनुभयो। वक्तृत्व कलामा सहभागी विद्यार्थीले अनलाइन कक्षा प्रभावकारी भए पनि सबैको पहुँचमा नपुगेको दुखेसो पोखेका थिए। शैक्षिक सत्र खेर जान नदिन बेलैमा ग्रामीण भेगका विद्यार्थीले पनि सजिलै अनलाइन कक्षाहरू लिन सक्ने पूर्वाधार विकास हुनुपर्ने बताए। यसैबीच वार्षिक उत्सवका कार्यक्रम अन्तर्गत यही 24 गते लोकगीत गायन प्रतियोगिता हुने कालिका मिडियाका निर्देशक दीपक पौडेलले जानकारी दिनुभएको छ। असोज 8 गतेदेखि नै हरेक दिन कालिकाको चौतारीमा कलाकारसँग अन्तरङ्ग कुराकानी सहितको विशेष कार्यक्रम हुँदै आइरहेको छ।
श्रोता, दर्शक र कलाकार भर्चुअल रूपमा जोडिने कालिकाको चौतारी कार्यक्रममा आज गायक कमल छेत्री आउनुभएको छ। वार्षिक उत्सव समापन यही असोज 26 गते हुनेछ। कालिका समाचारमा अब राष्ट्रिय समाचार। आज 3439 जना कोरोना भाइरसका संक्रमित थपिएसँगै देशभरि सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभरि सक्रिय संक्रमितको संख्या 25,007 जना पुगेको छ। संस्थागत आइसोलेसनमा 10,596 र होम आइसोलेसनमा 14,411 जना संक्रमित उपचाररत रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। यसअघि मन्त्रालयले 25,000 संक्रमित पुगेमा लकडाउन गर्न सकिने गरी निर्णय गर्न सिफारिस गरेको थियो। आज आइसियुमा 233 र भेन्टिलेटरमा 37 जना संक्रमित उपचाररत रहेका छन्। नेपालमा कोरोनाबाट थप 15 जनाको मृत्यु भएको छ। 5 महिला र 10 पुरुष गरी आज 15 जनाको मृत्यु भएको हो। मन्त्रालयका अनुसार उपत्यकामा 2 महिलासहित 7 जनाको मृत्यु भएको छ। काठमाडौँमा 66 र 72 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै 45 वर्षीय पुरुष, 53 वर्षीय पुरुष, 64 वर्षीय पुरुष र 69 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 46 वर्षीय, मोरङमा 40 र 60 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैगरी चितवनमा 46 वर्षीय, रूपन्देहीमा 55 वर्षीय र नवलपरासीमा 76 वर्षीय पुरुषको मृत्यु भएको छ। सिराहामा 50 वर्षीय महिला र रौतहटमा 72 र दाङमा 71 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 578 पुगेको छ। आज देशभरि 3439 जनामा कोरोना संक्रमण देखिएको छ। 14,209 PCR परीक्षण भएकोमा 1261 महिला र 2178 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 1694 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 1296, ललितपुरमा 292 र भक्तपुरमा 95 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 94,253 पुगेको छ। आज 1126 संक्रमित निको भएर घर फर्किएका छन्। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। अन्य जिल्लाको तुलनामा उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएकोले उच्च सतर्कता अपनाउन सरकारले अपिल गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकोले उच्च सतर्कता अपनाउन जरुरी रहेको बताउनुभयो। संक्रमणको दर अझ नियन्त्रण बाहिर गए ठूलो जोखिम निम्तिने उहाँको भनाइ छ। उहाँले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै दशैं तिहार जस्ता पर्व मनाउन पनि आग्रह गर्नुभएको छ। आफू स्वस्थ रहे फेरि पनि चाडबाड मनाउन सकिने भएको उल्लेख गर्दै उहाँले काठमाडौँबाट गाउँ जाने र गाउँबाट काठमाडौँ आउने गर्दा कोरोनाको जोखिम पनि बढ्दै जाने बताउनु भएको छ। सरकारले सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी विभिन्न तहका परीक्षा सञ्चालन गर्न अनुमति दिएको छ। लोकसेवा आयोग, विश्वविद्यालय प्रतिष्ठान बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह र विषयका परीक्षा सञ्चालन गर्न सैद्धान्तिक अनुमति प्रदान गरिएको बताउनुभयो। यस्तै व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पनि छोटा अवधिको तालिम सञ्चालन गर्न अनुमति दिएको छ। तालिममा 25 जना भन्दा बढी सहभागी नहुने गरी स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्नुपर्नेछ। यस्तै विज्ञापन बोर्डको आर्थिक वर्ष 2077-78 को लागि अधिकृत स्तरका 5 जना कर्मचारीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासको लागि 25 वर्षीय रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासको लागि तयार गरेको 25 वर्षीय रणनीतिक योजना पेश गरेको हो। बोर्डका सहअध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई सो योजना बुझाउनु भएको हो। सो अवसरमा सहअध्यक्ष पौडेलले सहकारीको विकासक्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार पारिएको बताउनुभयो। सहकारी क्षेत्रको आर्थिक विश्लेषण र प्रक्षेपण, अर्थतन्त्रमा सहकारीको योगदान तथा अन्तर्राष्ट्रिय अनुभव, विश्व अर्थतन्त्रमा सहकारीको योगदान, मुलुकको कुल गृहस्थ उत्पादनमा सहकारीको योगदान, सहकारीका प्रमुख सूचकहरूको प्रक्षेपण र रणनीतिक योजना हासिल गर्न लक्ष्य प्रस्तावित योजनामा रहेको सहअध्यक्ष पौडेलले बताउनु भएको छ।
कार्यक्रममा मन्त्री अर्यालले सहरी अभियानको विकास र सुदृढीकरणको लागि बोर्डले तयार पारेको 25 वर्षीय रणनीतिक योजना महत्त्वपूर्ण हुने बताउनु भएको छ। पशुपति क्षेत्र विकास गुरुयोजनाको विरोध गर्दै स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरुयोजना तयार गरेको भन्दै स्थानीयले दोस्रो चरणको विरोध अन्तर्गत बुधबार कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। स्थानीय बासिन्दाले पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्वकालदेखि बस्ती मास्ने र पशुपतिभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरुयोजना ल्याएको आरोप लगाएका छन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आसमान सङ्गतले पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरुयोजना ल्याएकोमा विरोध गर्नुभएको छ। कोषले ल्याएको गुरुयोजनाको खारेज गरेको माग गर्दै आफूहरूले दोस्रो चरणको विरोध स्वरूप कोषको कार्यालय घेराउ गरिएको बताउनु भएको छ। यति एयरलाइन्सले बुधबारदेखि काठमाडौँ सिमरा काठमाडौँ उडान सुरु गरेको छ। एयरलाइन्सले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँदेखि बाराको सिमरा विमानस्थलमा उडान सुरु गरेको हो। एयरलाइन्सले उच्च सतर्कता अपनाएर आजबाट काठमाडौँ सिमरा काठमाडौँ उडान सुरु गरिएको बताएको छ। आज 9NALJ call sign भएको जेटस्ट्रिम 41 विमान मार्फत बिहान 9:10 पहिलो उडान भरेको छ। दोस्रो उडान साँझ 4:45 भएको छ। एयरलाइन्सले कोभिड सङ्क्रमणको रोकथामका सबै मापदण्ड अपनाएर यात्रा गर्ने वातावरण मिलाएको बताएको छ। कोभिड-19 सङ्क्रमणको जोखिमलाई उच्चतम ध्यान दिई यात्रुलाई सुरक्षित भई यात्रा गर्ने वातावरण एयरलाइन्सले बनाएको यात्रुहरूको भनाइ छ। यात्रुहरूको माग भएमा उडान सङ्ख्या थप्न सकिने पनि एयरलाइन्सले बताएको छ। यस्तै एयरलाइन्सले आज पहिलो दिन काठमाडौँ सिमरा काठमाडौँ उडान गर्ने यात्रुमध्ये गोला प्रथा मार्फत एकजनालाई निशुल्क हवाई टिकट उपलब्ध गराएको छ। यतिले हालको लागि काठमाडौँ सिमरा काठमाडौँ उडानमा एकतर्फी 1979 रुपियाँ भाडा दर तोकेको छ। 2055 सालदेखि सेवा प्रारम्भ गरेको यतिले हाल ATR 72-5, Jetstream 41-5 र भगिनी संस्था तार एयरका ट्विन ओटर विमान 4 गरी 14 जहाज मार्फत सेवा दिँदै आएको छ। यति एयरलाइन्सले हाल पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरहवा, तुमलिङटारका साथै काठमाडौँ र पोखराबाट पर्वतीय उडान गर्दै आएको छ। चाडपर्व नजिकिँदै गर्दा काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरूमा सुनसान देखिएको छ। दसैँ तिहार, छठ लगायतका ठूला चाडपर्व नजिकिँदै गए पनि काठमाडौँ उपत्यकामा प्रमुख व्यापारिक बजारहरूमा चहल पहल कम देखिएको छ। विगतका वर्षहरूमा दसैँ नजिकिएसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 सङ्क्रमणको जोखिमका कारण सुनसान देखिएको हो। मङ्गलबार साँझ न्यू रोड, दरबार मार्ग, ठमेल लगायतका बजारमा पुग्दा सुनसान देखिएका छन्। केही पसलहरू खुलेको देखिए पनि अधिकांश पसलहरू बन्द रहेका छन्। विगतमा चाडपर्वको समयमा निकै भिड हुने क्षेत्र यसपटक सुनसान हुँदा व्यापारीहरू पनि निराश बनेका छन्। त्यसैले बजार सुनसान छ भने व्यापार नै नभएको व्यापारीहरूले गुनासो समेत गरेका छन्। ठमेल क्षेत्रमा आन्तरिक ग्राहक भन्दा पनि पर्यटक किनमेलको लागि बढी आउने क्षेत्र हो। पर्यटकीय क्षेत्र भए पनि यस वर्ष पर्यटकहरू नै देख्न पाइँदैन। त्यसैले पर्यटकलाई लक्षित गरी खोलिएका पसलहरू पनि प्राय बन्द हुने गरेको देखिएको छ। तनहुँ जिल्लाको भानु नगरपालिकाले केन्द्र अहिले कायम रहेको स्थानबाट तत्काल अन्यन्त्र नसार्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। अहिले कायम रहेको नगरपालिकाको वडा नम्बर 2 बाट अन्यन्त्र सार्ने चलखेल भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले तत्काल नसार्न भनेको हो। नगरपालिकाको निर्णय विरुद्ध वडा नम्बर 2 का अध्यक्ष अर्जुन बहादुर केसीले रिट निवेदन दर्ता गराउनु भएको थियो। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले असोज 16 गते तत्काल अन्यन्त्र नसार्न अन्तर्राष्ट्रिय आदेश दिँदै छलफलको लागि दुवै पक्षलाई 29 गते बोलाइएको छ। वडा नम्बर 2 फुस्रेटारमा नगरपालिकाको कार्यालय रहँदा सबैलाई पाएक पर्ने सम्पूर्ण भौतिक पूर्वाधार निर्माण भइरहेको, जग्गाको कुनै कमी नभएको, सबै नगरवासीलाई सहज बाटोको व्यवस्था भएकोले पनि सो कार्यालय फुस्रेटारबाट अन्यन्त्र सार्न नहुने स्थानीयको भनाइ छ। अहिले कायम रहेको वडा नम्बर 2 स्थित फुस्रेटारमा रहेको नगरपालिकाको कार्यालय गत असोज 1 गतेबाट वडा नम्बर 1 स्थित भन्सारमा रहेको सहरी विकास आयोजनाको भवनबाट 3 वर्षको लागि भाडामा लिएर काम कारबाही सुरु भएपछि स्थानीयले विरोध जनाउँदै आएका छन्।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
कालिकाको अन्तर्विद्यालय वक्तित्व कला प्रतियोगितामा निर्विका आचार्य प्रथम, संहिता द्वितीय र श्रिया तृतीय हुन सफल। इन्टरनेटमा पहुँच विस्तारै गर्न विद्यार्थीहरूको सुझाव। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 25,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 3,439 जना संक्रमित थपिए। अफगानिस्तानमा तालिबानको छुट्टा छुट्टै आक्रमण, 6 जना प्रहरी र 4 अफगान सेनाको ज्यान गयो। र इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली डिफेन्डर मालाङ सार पोर्चुगिज क्लब पोर्टोमा अनुबन्धित।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay steel FE 500, FE 500D। Vijay steel, burn to rule.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन स्थित भरतपुर अस्पतालमा कोरोना संक्रमित बिरामीको प्लाज्मा थेरापी विधिबाट उपचार सफल भएको छ। अस्पतालमा उपचाररत भरतपुर महानगरपालिका 12 का 51 वर्षको पुरुषको प्लाज्मा थेरापी विधिबाट सफल उपचार भएको हो। अस्पतालका वरिष्ठ कन्सल्ट्यान्ट फिजिसियन डाक्टर कल्याण सापकोटाका अनुसार प्लाज्मा थेरापी विधिबाट उपचार सफल भएपछि उनी घर फर्किसकेका छन्। प्लाज्मा चढाएको 12 दिनपछि उनी संक्रमण मुक्त भएका हुन्। कोरोना संक्रमणको सिकिस्त भएका उनलाई असोज 7 गते प्लाज्मा चढाइएको डाक्टर सापकोटाले जानकारी दिनुभएको छ। कोरोना संक्रमण भएपछि भदौ 31 गतेदेखि भरतपुर अस्पतालको भेन्टिलेटरमा राखेर उनको उपचार गरिएको थियो। उनी भदौ 30 गते भर्ना भएका थिए। उनलाई रेमडेसिभिर औषधि चढाउँदा पनि सुधार नभएपछि प्लाज्मा चढाइएको थियो। प्लाज्मा चढाएपछि पनि उनलाई 7 दिनसम्म भेन्टिलेटरमा राख्नु परेको डाक्टर सापकोटाले जानकारी दिनुभएको छ। उनी आइसियुमा 12सम्म बस्नु परेको थियो। निमोनिया भई स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गएपछि उनको प्लाज्मा थेरापीबाट उपचार गरिएको हो। चितवनमा कोरोना संक्रमितको संख्या 2457 पुगेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार आज 97 जना संक्रमित थपिएका छन्। कार्यालयले बुधबार दिउँसो 4 बजे सार्वजनिक गरेको विवरण अनुसार जिल्लामा 1025 जना सक्रिय संक्रमित छन्, जसमध्ये 327 जना अस्पतालको आइसोलेसनमा छन् भने 698 जना होम आइसोलेसनमा छन्। कुल संक्रमितमध्ये 65% बढी संक्रमित भरतपुर महानगरभित्रका छन्। 74% बढी सक्रिय संक्रमित महानगरभित्रकै छन्। भरतपुरमा 1608 जना संक्रमित मध्ये 761 जना संक्रमित सक्रिय रहेका छन्। महानगर क्षेत्रका 16 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। रत्नगरमा 350 जना, खैरेनीमा 187 जना, राप्तीमा 156 जना, कालिकामा 81 जना, माडीमा 60 जना, इच्छाकामनामा 15 जनामा संक्रमण पुष्टि भइसकेको छ। 21 दिनको अवधिमै चितवनमा संक्रमित झन्डै दोब्बर थपिएका छन्। असोज 1 गतेसम्म 1362 जनामा संक्रमण पुष्टि भएको थियो। 29 जना ज्यान गुमाउने चितवनका संक्रमित मध्ये भरतपुरका 16 जना, राप्तीका 5 जना, रत्नगरका 4 जना, खैरेनी र कालिकाका 2-2 जना छन्। चितवनमा 1403 जना संक्रमण मुक्त भइसकेका छन्। चितवनका 7 स्थानीय तह मार्फत हालसम्म 22,159 जनाको PCR परीक्षण भइसकेको छ। कालिका समाचारमा अब अर्थ समाचार। गत भदौ 17 गतेको बाढी पहिरोमा परेर परिवारका सदस्य गुमाएका ढोरपाटन नगरपालिकाका पीडितलाई गृह मन्त्रालयले राहत रकम प्रदान गरेको छ। बाढी पहिरोले क्षति भएका एक महिनापछि मंगलबार मन्त्रालयले जिल्ला प्रशासन मार्फत राहत उपलब्ध गराएको हो। बाढी पहिरोमा परी मृत्यु भएका 22 र बेपत्ता 15 जनाको परिवारलाई जिल्ला प्रशासन कार्यालय बागलुङले राहत रकम प्रदान गरेको हो। एकजना मात्रै मृतक रहेको परिवारलाई रु 2 लाख, एकभन्दा बढी मृतक वा बेपत्ता परिवारलाई प्रति व्यक्ति बेपत्ता पहिलो मृतक वा बेपत्ताका परिवारलाई रु 2 लाखमा र रु 1 लाख थप गरेर रु 3 लाख उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिनुभएको छ। जसको घरवास सकियो, अन्य उपाय पनि छैन, उनलाई तत्कालको लागि समस्या समाधानको लागि रु 15,000 दियौँ, नेउपानेले भन्नुभएको छ। निकै समस्या भएका परिवारले मात्रै यो रकम पाएका छन्। क्षति भएकालाई क्रमशः विधिसम्मत राहत उपलब्ध हुनेछ। राहत रकम लिने सबैभन्दा धेरै बालबालिका रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सार ए साफा जिल्लाको एक प्रहरी चौकीमा त्यहाँका तालिबानी लडाकुहरूले गरेको कारबाहीमा परी कम्तीमा पनि 6 जना प्रहरी र 4 अफगान सेनाको ज्यान गएको छ। अफगानिस्तानका विभिन्न स्थानमा परेका आक्रमणमा परी ती सुरक्षाकर्मीहरू मारिएका त्यहाँको टोलो न्युजले बताएको छ। मङ्गलबार राति अफगानिस्तानको जाबुल प्रान्तको सारे साफा जिल्लाको एक प्रहरी चौकीमा तालिबानहरूले हमला गरेका थिए। सो जिल्लामा सैनिक समूहलाई लक्ष्य गरेर कारबम हमला गरिएको थियो। त्यसमा परी चारजना अफगान सेनाको सदस्यको घटनास्थलमै 4 ज्यान गएको थियो भने अरू 6 जना घाइते भएका छन्। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली डिफेन्डर मालाङ सार पोर्चुगिज क्लब पोर्टोमा पुगेका छन्। पोर्टोले सारलाई एक सिजनको लागि लोनमा अनुबन्धन गर्न सफल भएको हो। चेल्सीले 21 वर्षीय सारलाई 6 साता अघि फ्रेन्च क्लब निसबाट 5 वर्षको लागि अनुबन्धन गरेको थियो। तर पहिलो रोजाइमा पर्ने सम्भावना न्यून रहेपछि उनलाई चेल्सीले लोनमा पठाएको हो। पोर्टोले बेलायती समयको फाइदा उठाउँदै सारलाई अन्तिम समयमा लोनमा अनुबन्धन गर्न सफल भएको हो। समर ट्रान्सफर सोमबार साँझ नै सकिए पनि पोर्चुगलमा थप एक दिन लम्बिने गर्दछ। 21 वर्षीय सारले निसमा गत सिजन 19 खेलमा अवसर पाउँदा उत्कृष्ट प्रदर्शन गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
कालिकाको अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा निर्विका आचार्य प्रथम, समिता द्वितीय र श्रिया तृतीय हुन सफल। इन्टरनेटमा पहुँच विस्तार गर्न विद्यार्थीहरूको सुझाव। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 25,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 3,439 जना संक्रमित थपिए। अफगानिस्तानमा तालिबानको छुट्टाछुट्टै आक्रमण, 6 जना प्रहरी र 4 अफगान सेनाको ज्यान गयो। र इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली डिफेन्डर मालाङ सार पोर्चुगिज क्लब पोर्टोमा अनुबन्धित।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।